Friendshiptv.com, a complete online media.
नमस्कार, फ्रेन्डसिप टिभीमा हार्दिक स्वागत छ। नेपाली सिने बजारमा राजु फिल्म्सको ब्यानरमा एउटा फरक धारमा फरक विषयवस्तुमा आधारित रहेर चलचित्र बनेको थियो जिसम। हट फिल्मको उपमा पाएको यो फिल्मले केही हदसम्म नेपाली सिने बजारमा तहल्का पिट्न पनि सफल भएको थियो र अहिले फेरि पनि राजु फिल्म्सकै ब्यानरमा राजेन्द्र विकको निर्माणमा जिसम 2 चलचित्र निर्माण सम्पन्न भएको छ। सम्भवतः यो फिल्म वैशाखमा रिलिज हुने तयारीमा पनि छ। आज हामीसँग यसै फिल्मका नवनायक रमेश विश्वकर्मा तथा नायिका नमिता खड्काजी हुनुहुन्छ। आउनुहोस्, उहाँहरूसँग छोटो मिठो कुराकानी गरौँ। चलचित्रमा निकै दौडधुप गर्नुभएको छ, यहाँहरूको कार्यव्यस्तताको बारेमा केही भनिदिनुहोस् न।
अहिले डबिङ भइरहेछ। कार्यव्यस्तता भन्दा नि अब देखिहाल्नुभयो हजुरले, स्टुडियोमै हुनुहुन्छ होइन, त्यही हो, डबिङ भइरहेछ।
यो जिसम 2 फिल्म कस्तो टाइपको फिल्म भन्न रुचाउनुहुन्छ?
यो अब कस्तो छ भने अब फिल्मको नाम त जिसम 2 भयो होइन। अब तपाईँ कस्तो छ भने यो फिल्म एउटा चाहिँ यसमा मसलादार भनिन्छ नि, मसलादार टाइपको छ। अब यसमा चाहिँ कस्तो छ भने अब सामाजिक जनचेतना पनि छ यसमा, त्यसपछि लिएर लभ स्टोरी छ यसमा, कमेडी बेस छ यसमा होइन। अब त्यसपछि अब जिसम भनेपछि अलिकति अब भनौँ न मान्छेलाई उत्तेजना बनाउने टाइपको एउटा सेक्सी टाइपको पनि छ यसमा होइन। सबै कुराहरूको कम्बिनेसन मिलेछ, राम्रो छ फिल्म।
अनि फिल्मी करियरमा तपाईँको यो फर्स्ट डेब्यू हो कि पहिला पनि अभिनय गर्नु भएको छ कि के छ?
हजुर, यस्तो अफर त पहिलेदेखि नै आइरहेको थियो, अब समय परिस्थिति सँगसँगै अब यो फर्स्ट डेब्यू नै भन्नु पऱ्यो मेरो त, मेरो फर्स्ट डेब्यू।
हजुरको पनि?
हजुर, काम त अरू पनि गरिरहेछ, रिलिज यो फर्स्ट हुने भइरहेछ, सो यही फर्स्ट डेब्यू हो मेरो।
हजुर, पहिला काम त गर्नुभयो फिल्म लाइनमा होइन, के कस्तो कामहरू गर्नुभएको थियो पहिला?
भिडियोहरू गरेको छु, मुभी पनि एक दुईवटा छ।
हजुर, म्युजिक भिडियोमा पनि भयो।
हजुर,
ए हजुर। अनि तपाईँहरूले अभिनय गर्नुभएको चलचित्र जिसम 2 नाम सुन्दा नै अलि यौन उत्तेजना बढाउने खालको फिल्म छ भनेर पनि अनुमान लगाउन सकिन्छ। यो फिल्म चाहिँ घर परिवारसँग बसेर हेर्न लायक बनेको छ या छैन? समग्रमा कस्तो फिल्म बनेको छ भनिदिनुहोस् न।
एकदमै घर परिवारसँग बसेर हेर्न मिल्ने नै छ कि, घर परिवार होइन, फ्रेन्ड लभर्स पनि गएर हेर्न मिल्छ। टोटल्ली भन्नुपर्दा त पारिवारिक नै छ, पारिवारिक चाहिँ एकदम फ्यामिलीसहित गएर हेर्नु भन्छु म चाहिँ होइन। अब जिसम भनेपछि नहोला होइन, अलिकति डिफ्रेन्स होला, फ्यामिली लिएर जान नमिल्ने हो कि भन्ने टाइपको मान्छेको दिमागमा अब जुन खाले अहिले जे सोच राख्नु भएको छ नि, सो त्यो एकदम टोटल्ली रङ हो कि। एकदमै family with family with friends with lover होइन, सबै गएर हेर्न मिल्छ। एकदम पारिवारिक पनि छ होइन। अब जनचेतनामूलक भएको भएर त्यसै पनि अब जनचेतनामूलक भएपछि त अब सबैसँग सबै समेटिहाल्यो होइन, सो सबैजना गएर हेर्न मिल्छ। एकदमै राम्रो छ मुभी चाहिँ, राम्रो मतलब अब यसमा हुने नवरसहरू जति पनि छ नि, comedy, so romantic, love story, बाँकी अब समाजमा अब भइरहने घटनाहरू पनि हुनसक्छ होइन, त्यस्तो त्यस्तो अब एकदमै राम्रो छ मुभीसम्म।
सामाजिक कुराहरूको बारेमा उठान गरेको फिल्म भन्नुभयो होइन, त्यसमा चाहिँ अब कस्तो खालको फिल्म छ, त्यसमा के विषयवस्तुलाई उठान गर्न खोजिएको छ, त्यसको बारेमा के भन्न मिल्छ?
जस्तो हाम्रो समाजमा अहिले अब जातीय विभेदहरू हुनसक्छ नि, जस्तो अब भन्न पर्दैन, जातीय विभेद भनेपछि त हाम्रो समाजमा कस्तोलाई जातीय विभेद भन्छ होइन, एकदमै विकृति विसङ्गति जस्तो हाम्रो समाजमा अहिले भइरहेको छ। हुन त अहिले त धेरै नै कम भएको छ होइन, भए पनि अलिकति पुरानो शैली त अलिकति पहिले त अलिक डिफ्रेन्स थियो नि त हाम्रो समाजमा होइन। जातीय भन्नाले जस्तो छेत्री बाहुन अलिकति मान्ने, त्यसपछि बाँकी भन्नाले दलित वर्गहरूमा यस्तो यस्तो हुने त्यो टाइपको थियो नि। त्यसलाई यहाँ फिल्ममा अलिकति उठाइएको छ थोरै, सो सामाजिक भनौँ न अलिकति होइन, राम्रो छ जनचेतनामूलक। यो चाहिँ यस्तो होइन होइन, यो यस्तो हुन्छ तर त्यो रङ हो, यस्तो हो भनेर चाहिँ देखाउन खोजिएको छ।
हजुर, भनेपछि सन्देशमूलक नै फिल्म रहेछ। अनि यो फिल्ममा हजुरको रोल के छ खास?
मेरो त अब हिरो नै हो होइन, अब जस्तो नायककै हो। हजुर,
त्यसमा पनि अब विशेष रोलहरू कस्तो विषयवस्तुलाई उठान गर्न खोज्नु भएको छ, हजुरले देखाउन खोजेको पाटो के छ?
यस्तो छ, सबै कुरालाई समेटेको छ यसमा। तपाईँको अब एउटा बुबा आमाको ज्ञानी छोरा भएर खेलेको छु होइन, अब बेरोजगार युवा छ, अब सबै कुरा छ। यो त फिल्म नै हेर्नुपर्छ होइन। अब फिटनेस सम्बन्धी पनि छ, त्यसपछि लिएर अनि माया के हो, माया कसरी गर्नुपर्छ होइन। मान्छे यस्तो हुन्छ नि त, अब कतिपय हाम्रो समाजमा कस्तो छ भने अब एउटा जातले गर्दा पनि आफ्नो निश्चल माया एउटा होइन, हो कि होइन भन्नु त, स्वच्छ एकदम स्वच्छ मायालाई पनि मान्छेले छुटिरहेको हुन्छन्, छुटाउनु पर्छ।
अब त्यो कुराहरूलाई अब यसमा कस्तो छ भने जस्तो जे भए पनि माया भनेको माया हो, त्यो मायालाई केही कुराले पनि रोक्न सक्दैन होइन। त्यो एउटा एकदम सन्देशमूलक चाहिँ त्यो चाहिँ एकदम राम्रो छ, प्लस पोइन्ट छ।
हजुर हजुर, माया भनेको पक्कै पनि माया नै हुन्छ होइन।
माया भनेपछि त्यो हुन्छ नि त, जातीय विभेददेखि लिएर बाँकी अरू हरेक कुराहरूमा होइन, जस्तो कतिपय कुराहरूमा कस्तो हुन्छ भने यस्तो खाले माया हुन्छ नि त, जस्तो समाजदेखि समाजमा लुकेर गरिरहेको माया होइन, जुन समाजमा देखाउन नमिल्ने माया त गरिन्छ होइन, त्यो माया निस्वार्थ पनि छ होइन, तर पनि त्यो समाजमा देखाउन नमिल्ने टाइपको माया हुन्छ नि त। अब जातीय विभेदभन्दा बाहिरको माया पनि भयो होइन, धेरै किसिमको माया त धेरै किसिमको धेरैले अब स्वच्छ मनले गरे हुन्छ, सो देखाउन नसकिरहेको पनि त हुन्छ नि हाम्रो समाजमा होइन। त्यसैलाई पनि अलिकति समेटिएर बनाएको छु।
ठिक छ, तपाईँको भावी योजनाको बारेमा पनि कुरा गरौँ। भविष्यमा चाहिँ म यो फिल्मी लाइनमा लागेर यस्तो गर्छु उस्तो गर्छु भन्ने कुनै योजना बनाउनु भएको छ?
योजना, त्यस्तो योजना भन्नाले खासै योजना त छ होइन, अब यही फिल्म लाइनमै लागौँ होइन, बाँकी अरू जस्तो हुन्छ नि त, लागिसकेपछि यसलाई निरन्तरता दिने भन्ने सोच पनि छ, राम्रो राम्रो भयो भने होइन। बिचमा कामहरू यो गरिसकेपछि पनि मुभीको अफरहरू पनि धेरै भइरहेछ, तर I think जहाँसम्म लाग्छ यो रिलिज नभएसम्म काम अरू गर्दिनँ होला सोचिरहेको छु।
हजुर, अफरहरू कतिको आएको छ यहाँलाई? अफरको बारेमा कुरा गर्नु।
भनिरहने मैले भने नि आइरहेको छ, यो सकेपछि बिचमा दुईवटा मुभी आएको थियो होइन, स्टोरीहरू हेरेँ, ठिकै पनि थियो, राम्रै पनि थियो। सो त्यो जे वैशाखदेखि फ्लोरमा जाने कुरा नि भइरहेको थियो होइन, हाम्रो चाहिँ हाम्रो नाम नभनौँ भन्न लागिरहेको थियो। सो जे होस् जाने कुरा भएको थियो। मैले के भनिरहेको छु भने सोचिरहेको छु यो मुभी पहिले हलसम्म लाग्न दिने होइन, अब कमेन्ट प्रतिक्रिया हाम्रो दर्शकहरूले कस्तो दिनुहुन्छ के दिनुहुन्छ होइन, त्यही अनुसार अगाडि बढौँ भन्ने सोच छ। जे होस् पछि चाहिँ भावी योजना चाहिँ निरन्तर यही लाइनमा नै जानेछ समग्रमा भन्नुपर्दा।
हजुर, रमेशजीको पनि यस्तै योजना छ कि के छ?
हजुर हजुर, मेरो पनि यही हो। अब यो फिल्मको लागि धेरै मिहिनेत गरेछ, अब हेरौँ यो फिल्मबाट अब कस्तो हुन्छ के हुन्छ, त्यही अनुसार अब उहाँहरूको कमेन्ट अनुसार अब कामहरू त गर्नु नै पर्छ, हो कि होइन भन्नु त। जस अब यति फर्स्ट डेब्यू भइसकेपछि अबका दिनहरूमा फिल्ममै बिजी भइन्छ, त्यही नै हो।
हजुर, अनि टिमवर्क कस्तो पाउनुभयो त? हुन्छ नि, निर्माता निर्देशकले के कति सहयोग गर्नुभयो भएन, कस्तो लाग्छ तपाईँलाई?
होइन। हाम्रो टिमको कुरा गर्ने भने त सर कस्तो छ भने अब यो टिम त सायद अब हामी एउटै फ्यामिलीमा रहेर काम गऱ्यौँ यो टिममा होइन। अब कस्तो भन्दा अब जस कमी कमजोरी त भइ नै हाल्छ, अब उहाँहरूले राम्रोसँग फिडब्याकबाट राम्रो फिडब्याक दिने, तपाईँको यो भएन यस्तो गर्नुहोस् उस्तो गर्नुहोस्, राम्रो थियो, सहयोग एकदम राम्रो छ। जस्तै अब नयाँ कलाकार भएपछि त कतिपय कुराहरूमा गाह्रो हुन्छ, हो कि होइन भन्नु त। धेरै राम्रो सजेसनहरू दिनुभयो, धेरै राम्रो छ, त्यस्तो केही छैन, कसैमासँग मनमुटाव त्यस्तो केही छैन। हामी एकदम आज पनि सबैसँग साथी राम्रो छ, मित्रता राम्रो छ, सबैसँग हाई हेलो कन्ट्याक्ट भइरहेछ, सधैँभरि भइरहोस् होइन, त्यही नै हो।
यहाँलाई पनि धेरै धेरै शुभकामना त्यसको लागि।
ल धन्यवाद, धन्यवाद हजुरहरूलाई पनि। अब हाम्रो फ्रेन्ड्स टिभीबाट आइदिनु भयो होइन, अब यो फिल्मको बारेमा एउटा इन्टरभ्यू लिइदिनु भयो, यसको लागि हाम्रो सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगभग हाम्रो फ्रेन्ड्स टिभी हेरेर बस्ने सम्पूर्ण श्रोताहरूलाई फिल्म हेरिदिनुहोस्, फिल्म राम्रो छ होइन, मसलादार छ, यही भन्न चाहन्छु म। वैशाखको 20 गते रिलिज हुँदैछ यो फिल्म।
कुनै पनि क्षेत्रमा सफल बन्नका लागि त्यति नै सङ्घर्ष पनि गर्नुपर्छ भनिन्छ। तपाईँले चाहिँ यहाँसम्म आइपुग्न गर्नुभएको सङ्घर्षको बारेमा केही कुरा भन्नुहोस् न, के कति सङ्घर्ष गर्नु परेको थियो त्यो बारेमा?
यहाँसम्म भन्नाले फिल्म लाइनमा भन्नुभयो, सङ्घर्ष त गर्नुपर्छ जहीँ पनि होइन, फिल्म लाइनमा मात्रै नभएर जुनसुकै क्षेत्रमा जुनसुकै फिल्ड होस् हामीले सङ्घर्ष त गरेरै आउनुपर्छ र हामीले गऱ्यौँ। जस्तो हामीले भन्नुपर्दाखेरि समग्रमा स्ट्रगल काम सङ्घर्ष नगरी त यहाँसम्म आउने कुरो भएन होइन। सो जो स्ट्रगल गरेर
जस्तै दुःख गर्दाको हजुरलाई परेको अब क्षणहरू, त्यस्तो दुःखको केही कुराहरू सम्झिनुहुन्छ यो फिल्ममा गर्दाखेरि?
यो हाम्रो जिसम टूमा, हाम्रो जिसम टू भन्ने बित्तिकै अब भन्न त खासै भन्नै नपर्ने होइन।
हजुर।
अब हाम्रो राजु सर हुन्छ नि, राजुको ब्यानर होइन, राजु गिरीको ब्यानर भनेपछि सबैजनाले पहिलो कुरा उहाँलाई चिन्नुहुन्छ बुझ्नुहुन्छ है। दोस्रो कुरा के छ भने हामी टिममा सबैजना एकदमै टिमवर्क एकदमै राम्रो थियो, उहाँले अघि पनि भन्नुभएको छ होइन। त्यो हुँदाखेरि त्यसमा खासै समस्याहरू आएन, कुनै पनि अब यस्तो थिएन भनेपछि हामीलाई भनिदिनुहुन्थ्यो होइन, हामी अब कसरी गर्ने त्यही अनुसार अगाडि बढ्यौँ, कसरी गर्ने के गर्ने अब हुन्छ सल्लाह गरेर टिमवर्कमै सल्लाह गरेर अगाडि बढेको हो। अनि त्यसपछि अर्को कुरा के छ भने जस्तो जिसम टू होइन, हाम्रो राजु सर, हाम्रो राजु ब्यानर, राजुको ब्यानर भइसकेपछि मान्छेको थिङ्स के छ भने अलिकति सेक्सी अलिकति ऊ टाइपको हुन्छ भन्ने छ होइन। सो कस्तो छ होइन समग्रमा उहाँले योचोटि जहाँसम्म लाग्छ डिफ्रेन्स मुभी बनाउन लाग्नु भएको छ र डिफ्रेन्स छ टोटली। जस्तो अब उहाँलाई जुन रूपमा हेरिन्थ्यो उहाँलाई हेर्ने थिङ्स टोटली दर्शकको कस्तो हुन्छ भने यो हेरिसकेपछि चाहिँ एकदमै चेन्ज हुन्छ। सो एकदम हलसम्म गएर हेरिदिनु पनि पर्नेछ होइन, एकदमै राम्रो छ मुभी, त्यही हो।
हजुर, अनि यहाँको विचारमा चाहिँ जिस्म 1 र 2 मा चाहिँ के छ फरक, त्यो फरकपना चाहिँ के छ खास?
अब यस्तो छ, अब जिसम वानमा चाहिँ अब तपाईँको जिसम वानको कहानी पनि नराम्रो होइन, सबै राम्रो छ। अब त्यसमा कस्तो छ भने वानको एउटा असहाय केटी हुन्छ, अनाथ केटी हुन्छ होइन, उसलाई चाहिँ यसमा चाहिँ अब जन्माएको छ होइन, अब जन्माएको छ, उसको क्रियाकलापदेखि लिएर सबै कुराहरूलाई अब त्यसै मध्ये चाहिँ गरेको छ। अब फिल्म हेरेपछि सबै कुरा थाहा हुन्छ होइन, त्यो त फिल्म नै हेर्नुपर्छ सबै बुझ्नको लागि त।
जे होस् त्यो पहिला जिस्म 1 भन्दा यो टोटल्ली चेन्ज छ।
सो टोटली डिफ्रेन्स छ, टोटली डिफ्रेन्स छ, एकदम राम्रो,
हजुर, हरेक कुरामा एकल प्रयत्नले भन्दा पनि कसैको साथ सहयोगको पनि आवश्यकता पर्दछ। तपाईँको यो अभिनय यात्रामा तपाईँको परिवार अनि साथीभाइले के कति सपोर्ट गर्नुभयो?
एकदम राम्रो कुरा होइन। मेरो त फ्यामिलीहरू त टोटली मलाई एकदम सपोर्ट गर्नुहुन्छ, गर्नुपर्छ। तैँले मलाई एउटा कुरा कस्तो भन्दा अब अफरहरू पहिले पनि आएको थियो होइन, अब पहिले अफरहरू आएको थियो अनि त्यो इन्ट्रेस्ट पनि भएको न इन्ट्रेस्ट व्यस्तता त्यस्तै सबै कुरा नमिलेको। अहिले यो फिल्म खेल्नु नै मेरो फ्यामिलीको ठुलो सपोर्ट छ। मेरो फ्यामिलीमा अब डाइट सेड्युलदेखि लिएर अब म तपाईँलाई भन्नुपर्दाखेरि म सुरुमा यो फिल्म स्टार्ट गर्दाखेरि 102 किलो थिएँ होइन। त्यसपछि मेरो फ्यामिलीले यति फोकस गर्नु कि तैँले अब डाइट सेड्युल मिलाए एक्सर्साइज गर, फिल्ममा लाग्ने भइसकेपछि अब यसरी हुँदैन भन्दा भन्दा यो फिल्मको अन्तिमसम्म मैले लगभग तपाईँको 14-15 केजी वेट पनि घटाएँ होइन। अब फ्यामिलीको सपोर्ट त टोटली चाहिन्छ, एकदम राम्रो छ मेरो त फ्यामिलीको सपोर्ट। अब गर्नुपर्छ, गर, तैँले गरेपछि हुन्छ, तँलाई यो फिल्ड म्याच गर्छ भनेर उहाँहरूले सजेसन दिनुहुन्छ। जस टोटली सपोर्ट छ मेरो लागि त।
हजुर, अनि केटी मान्छेलाई चाहिँ गाह्रो अप्ठ्यारो के छ त्यस्तो?
केटी मान्छेलाई चाहिँ किन गाह्रो मानिन्छ र? खास त्यस्तो छैन। मलाई त फ्यामिलीमा मम्मीहरूले
होइन, जस्तै अभिनय गर्ने क्रममा पनि धेरै अब यौन शोषण पनि गरिन्छ भनिन्छ, त्यसको बारेमा चाहिँ के छ?
त्यसको बारेमा चाहिँ के भन्छु भने म त्यो गरिन्छ होला कुनै मान्छे होइन, अब नजानेरै नबुझेरै हुन्छ नि त, अलिकति पर्फेक्ट छैन भने। सो यो तपाईँले सोधिहाल्नुभयो, म के भन्छु भने होइन, अब आउने जति पनि मान्छेहरू हुनुहुन्छ जुन यही भनिन्छ भन्ने कुरालाई चाहिँ एकदमै यो यस्तो होइन यस्तो भन्दैन भन्नको लागि उहाँहरू एकदम पर्फेक्ट भएर आउनुपर्छ, ट्यालेन्ट भएर आउनुपर्छ। सो आफूमा कुनै पनि कमेन्ट गर्ने खालको भइएन भने कसैले त्यस्तो गर्दैन होला जस्तो मलाई लाग्छ है। र गर्दैन पनि, आफै ट्यालेन्ट छ, आफैमा पर्फेक्ट छ, कुनै कुराको कमी छैन भने कसैले केही गर्न सक्छ, केही भन्न सक्छ र? त्यस्तो लाग्दैन मलाई। र त्यस्तो मलाई चाहिँ मेरो हकमा चाहिँ अहिलेसम्म लागु भएको छैन।
अब अन्त्यमा हाम्रो भ्युवर्सहरूलाई, तपाईँको फ्यान्सहरूलाई, यो मुभी हेर्न चाहने दर्शकहरूलाई हलसम्म गएर यो फिल्म हेर्नुपर्ने कारण चाहिँ के छ त्यसको बारेमा भन्नुहोस्।
त्यही त कारण अघि पनि समग्रमा त भनिसकेको छ होइन, वानभन्दा डिफ्रेन्स छ एकदमै टोटल्ली। तर यहाँ जति पनि मुभीमा हुनुपर्ने सबै नवरसहरू मिसिएका छन्। यो मुभीमा एकदमै कमेडी छ, कमेडी चाहिँ यति छ है हाम्रो चाहिँ हुन्छ नि, हाम्रो सुटिङ हुँदाहुँदै पनि हाम्रो अरू हेर्न आउने मान्छेहरू पनि एकदमै हाँसिरहनु भएको थियो कि, बाहिरको मान्छे पनि, हाम्रो सुटिङभित्रकै टिमभित्रकै मान्छेहरू पनि हाँसिरहनु भएको थियो, एकदमै कमेडी। त्यसपछि रोमान्टिक पनि छ, त्यसपछि एकदमै सेन्टी पनि छ, त्यसपछि एउटा नारी जो चाहिँ एउटा नारीमा धेरै समस्याहरू आउँछन् होइन, तर नारीले समाधान गर्न सकिरहेको हुँदैन। मुभी हेरेपछि लाग्छ आफैले समाधान पनि गर्न सकिने रहेछ भन्ने पनि लाग्छ होइन। र बाँकी अरू सबै कुरा एकदमै राम्रो छ होइन, अब सबै त खुलाउन मिल्दैन। सो हलसम्म टिकट काटेर जब जानुहुन्छ नि उहाँहरूलाई लाग्दैन हामी बेकारमा टाइम र पैसाको वेस्ट भयो भनेर। So with family with friends, के भन्छ अहिले विथ लभर्स, टोटल्ली सबैजना गएर हाम्रो मुभी हेरिदिनुहोस्, हामीलाई माया गर्नुहोस्, हाम्रो कमी कमजोरीहरूलाई के कति छ भनिदिनुहोस्।
विथ लभर।
नेक्स्ट मुभीमा हामी सच्याएर अगाडि बढ्ने नै छौँ है, आउने नै छौँ तपाईँहरूको माया भयो भने। किनभने अहिले धेरै आइरहँदाखेरि पनि म चाहिँ प्रतिक्रिया, उहाँहरूको प्रतिक्रियामा नै बसिरहेको छु।
हजुर हजुर।
मलाई कस्तो लाग्छ भने अब कता कता यो फिल्मको स्क्रिप्ट चाहिँ अब लास्टमा म के भन्न चाहन्छु भन्दा मेरो लाइफसँग पनि म्याच छ होइन। अब एउटा कस्तो भनेपछि अब मान्छेको सबैभन्दा ठुलो आँट हिम्मत चाहिन्छ कि। यसमा कस्तो छ भने अब छुवाछुत सम्बन्धीको छ नि, त्यो अब त्यो पार्ट र मेरो लाइफको केही पार्ट चाहिँ मिल्छ होइन। त्यही भएर हेरिदिनुहोस्। अब मान्छेलाई आँट्यो भने कुनै पनि कुराले रोक्दैन। जिन्दगी सङ्घर्ष हो, सङ्घर्ष गर्न सक्नुपर्छ, समय सँगसँगै चल्नु सक्नुपर्छ होइन। टिकट काट्नुहोस्, यो फिल्मबाट धेरै कुराहरू सिकिन्छ, बुझिन्छ, माया भन्ने के हो होइन। अब एउटा अनाथ कसैको बेसहाराको जिन्दगी जिउन कति गाह्रो हुन्छ। अनि एउटा कस्तो छ भने प्लस पोइन्ट नारीको आत्मबल, उहाँले यो फिल्ममा एक्सन पनि गर्नुभएको छ क्या, नारीमा कसरी आत्मबल थप्ने त नि भन्ने त्यो कुराहरू पनि प्लस पोइन्ट छ। एक्सन छ, कमेडी छ, लभ छ, सामाजिक जनचेतना छ, भने चाहिँ सबै कुराहरू मिलेर बनेको छ। फिल्म हेरिदिनुहोस् होइन। तपाईँले फिल्म हेरेर तपाईँलाई थाहा रहेछ कि जिसम 2 भनेको वा फिल्म भनेको यस्तो हुनुपर्छ भनेर एउटा त्यो चाहिँ आउँछ, त्यो भाव चाहिँ आउँछ है, मलाई त्यस्तो लाग्छ। त्यसो भएर यो फिल्म हेरिदिनुहोस्, माया गर्नुहोस्, हामीलाई प्रतिक्रिया दिनुहोस् भन्न चाहन्छु म।
हजुर, पक्कै पनि यहाँको दर्शकहरूले टिकट काटेर गइसके पछाडि त्यो टिकटको सदुपयोग गर्नुहुनेछ उहाँहरूले पनि, र तपाईँहरूको पनि फिल्म हेरेर छि यस्तो फिल्म रहेछ भन्ने चाहिँ उहाँहरूलाई पर्ने नै छैन। पक्कै पनि हामी पनि यही आशा गरौँ,
पर्ने छैन, नपरोस् भन्नु है भनेको।
100% यो त एकदम 100%
हामी पनि यही आशा गर्छौँ र यहाँको कार्यव्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर, thank you.
चाहिँ हाम्रो फ्रेन्डसिप टिभीको सम्पूर्ण टिमलाई, सञ्जय सरलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु तपाईँलाई, र हाम्रो फ्रेन्डसिप टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
हजुर, धन्यवाद।